तनहुँको आबु खैरेनी गाउँपालिकाको ऐना पहरा उद्यानबाट 7 महिनामा 30 लाख आम्दानी गरेको छ। साउनको पहिलो सातादेखि सञ्चालनमा आएको ऐना पहराबाट माघ मसान्तसम्ममा उक्त रकम आम्दानी भएको हो। पृथ्वी राजमार्गको छेउमै रहेको आबु खैरेनी गाउँपालिका 4 स्थित ऐना पहरा पर्यटन प्रवर्धन गर्न गाउँपालिकाले 2 करोड लगानी गरिसकेको छ। यस पहरामा रहेको ढुङ्गालाई कलात्मक बनाएर पर्यटकलाई आकर्षित गरिएको छ। झरना झरेको ठाउँको ढुङ्गामा गणेशको आकृति बनाएको छ भने झरना नजिकैको ढुङ्गामा आमा र बच्चाको तथा परीको आकर्षक आकृति निर्माण गरिएको छ। यहाँ निर्माण गरेका आकृति मूर्ति र आकृतिले पर्यटनको ध्यान आकर्षित गर्ने गरेको छ। यहाँ दैनिक 300 देखि 400 सम्म आन्तरिक पर्यटक आउने गरेको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत विष्णु प्रसाद शर्माले जानकारी दिए। उनले भने महिनामा 3 लाखदेखि 4 लाखसम्म आम्दानी हुने गरेको छ। बिदाको दिनमा र शैक्षिक भ्रमणमा आउने विद्यार्थीको चाप बढी हुने गरेको छ। उद्यान प्रवेशमा स्थानीयहरूलाई 50, विद्यार्थीहरूलाई 30 र अन्य पालिका तथा बाह्य पर्यटकका लागि 100 प्रवेश शुल्क कायम गरिएको छ। गाउँपालिकाले फोहोर व्यवस्थापन सहित 4 जना कर्मचारी खटाएको छ। वर्षायाममा झरना हेर्न र हिउँदमा कलात्मक मूर्ति र आकृति हेर्न पर्यटक यहाँ आउने गरेका छन्।